नमस्कार, म रोशन प्रसाद ढकाल, सुन्दरहरैँचा नगरपालिकाको प्रवक्ता। सुन्दरहरैँचा नगरपालिकामा स्थानीय तह निर्वाचन 2079 पछि जनप्रतिनिधिहरूले पदबहाल गरे पश्चात नागरिकका पक्षमा गरेका महत्त्वपूर्ण कार्यहरूको श्वेतपत्र र यो अवधिमा 100 दिनमा गरेका कामहरूको विवरण म यसरी गरेको कुराहरू म यहाँ वाचन गर्न गइरहेको छु। पदबहालीकै दिन नगर प्रमुखबाट भएको पहिलो निर्णय घर नक्सा पास प्रक्रिया सम्बन्धी सेवा प्रवाह वडा कार्यालयबाट हुन थालेको छ, जसले गर्दा सेवाग्राहीले नगरपालिकासम्म लामो समयसम्म धाउनु पर्ने झन्झटिलो परिस्थितिको अन्त्य भएको छ। व्यवसाय दर्ता तथा नवीकरण काम वार्ड स्तरमै सम्पन्न गर्ने व्यवस्था लागू भएको छ। काम कागजात बोकेर नगरपालिकासम्म धाइरहनु पर्ने परिपाटीको अन्त्य भएको छ। घर बहाल करमा 80% छुटको व्यवस्था गरी नागरिकलाई कर आतङ्कबाट मुक्त गराउने अभ्यास र प्रयासको थालनी भएको छ। मौलिक पहिचान झल्कने व्यवसाय दर्ता गर्दा कर छुटको व्यवस्था गरिएको छ। महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरूले तिर्ने स्थायी प्रतिज्ञा करमा छुटको प्रबन्ध गरिएको छ। महिलालाई प्रसुतिका लागि अस्पतालसम्म जान निशुल्क एम्बुलेन्स सेवा जस्ता अत्यावश्यक सेवा प्रदान गरिएको छ। नीति तथा कार्यक्रम र योजना निर्माणमा नागरिकको सहभागिता र सरकारसँग सर्वपक्षीय छलफल गर्ने परिपाटीको विकास गरिएको छ। नागरिकसँग छलफल गरी समूहमा निर्णय गर्ने परिपाटी तथा सेवा प्रवाहमा पारदर्शिताको अभिवृद्धि भएको छ। गोप्य कोठामा निर्णय गर्ने परिपाटीको पूर्ण रूपले अन्त्य भएको छ। गोप्य कोठाको प्रयोग समेत बन्द गरिएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र प्रदेश नम्बर 1 को शाखा सुन्दरहरैँचा नगरपालिकामा विस्तार गर्ने सम्बन्धमा समन्वय र पहल भइरहेको छ। नागरिकका कामहरूमा सहज र सहजता कायम गर्ने सबै वडाका कार्यालयहरूमा फोटोकपी सेवा तथा विभिन्न निवेदनका ढाँचाहरू निशुल्क रूपमा वितरण गरिएको छ। रु 10 लाखसम्मका योजनाहरूको सम्झौता सम्बन्धी वडा कार्यालयबाटै हुने कार्यको सुरुवात भएको छ। नगरमा बढ्दो जनसङ्ख्या र नागरिक स्वास्थ्यलाई ध्यानमा राख्दै एउटा एम्बुलेन्स पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल र एउटा एम्बुलेन्स वार्ड नम्बर 3 स्थित स्वास्थ्य चौकी दुलारीबाट हस्तान्तरण गरिएको छ र सञ्चालन पनि भएको छ। जनशक्ति व्यवस्थापन सहित प्राथमिक स्वास्थ्य केन्द्र हरैँचालाई नगर अस्पतालको रूपमा सञ्चालन गर्नका लागि व्यवस्था गरिएको छ। खोला कटान तथा नियन्त्रण गर्ने ध्येयका साथ आइई गरिसकिएको छ र सोही अनुसार आसपासका पालिकाहरू बेलबारी, कानेपोखरी, ग्रामथानसँग समेत सहकार्य गरी खोलामा स्काभेटर, जेसिबी र टिप्पर प्रयोग नगर्ने, अत्यावश्यक गिटी बलुवा निकासीका लागि ट्र्याक्टर र बेल्चा प्रयोग गरी श्रमजन्य प्रक्रियाबाट मात्र खोलाजन्य पदार्थ निकाल्ने निर्णय कार्यान्वयनको चरणमा रहेको छ। भू उपयोग नीति 2076 बमोजिम स्थायी भू उपयोग परिषद गठन गरी भू उपयोग योजना तर्जुमा निर्माणमा कार्य भइरहेको छ। सुन्दरहरैँचा नगरपालिकामा रहेको राष्ट्रिय भूमि आयोगको स्थायी सेवा केन्द्र मार्फत 12वटा वार्डबाट सङ्कलित भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको सम्पूर्ण विवरण कम्प्युटर प्रणालीमा इन्ट्री भइसकेको DGPS प्रविधिद्वारा जग्गाको नापजाँच तथा नियन्त्रण बिन्दुहरू राखी राष्ट्रिय प्रणालीमा जोड्ने कार्य भइरहेको, विगतमा आयोगहरूले वितरण गरेका जग्गामा रहेका विभिन्न समस्या समाधानका कार्यहरू भइरहेको, जस अन्तर्गत वार्ड नम्बर 5 भित्रका 6वटा जग्गाहरूको जग्गा धनी पूर्जा वितरणको कार्य अन्तिम चरणमा रहेको छ। नगर क्षेत्रभित्र न्याय सम्पादन अन्य प्रभावकारी र जनमुखी बनाई निष्पक्ष रूपमा न्याय प्रदान गर्ने ध्येयका साथ न्यायिक समिति मार्फत न्याय सम्पादनका कार्यहरू भइरहेको छ, जसमा अशक्त, अपाङ्ग परिवारभित्र भएका विवादहरूलाई नियन्त्रण गर्नका लागि न्यायिक समितिका पदाधिकारीहरू निजहरूकै घरमा गई छलफल गर्ने मेलमिलापको माध्यमद्वारा विवाद समाधानका कार्यहरू थालनी भएको छ। र यसरी सुन्दरहरैँचा नगरपालिकाको नयाँ जनप्रतिनिधिहरूले पदबहालन गरिसकेपछि यी कार्यहरू अहिले भइरहेका छन्। यी कार्यहरू चाहिँ लाई कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईहरुका महत्त्वपूर्ण सुझावहरू आम जनताले पनि कमेन्ट गरिदिन हुन अनुरोध पनि गर्छौँ र आगामी दिनहरूमा यी कार्यहरूलाई सहज रूपमा नागरिकसम्म पुर्याउने र नागरिकले पनि यसबाट उपभोग गर्ने कुराहरूमा तपाईहरुको महत्त्वपूर्ण सुझाव सल्लाहहरू दिनुहुनेछ भन्ने आशा विश्वासका साथ आजको यो श्वेतपत्र यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।